यी विषयवस्तु भनेको सुरुवाती चरणमा लोकसेवा आयोगको तयारी गर्ने साथीहरूले बुझ्नुपर्ने कुराहरू यी विषयवस्तुहरू हुन् र तपाईँहरूले यी विषयवस्तुहरूलाई डेली रूपमा अपडेट गर्नुभयो अर्थात् चाहिँ डेली रूपमा अध्ययन गर्दै जानुभयो भने प्रत्येक लेभलमा बेस बन्छ र अर्को वर्ष पढ्दै जाँदाखेरि चाहिँ आर्थिक सर्वेक्षण अब नयाँ आउने बेला भयो, ल मैले आर्थिक सर्वेक्षण नयाँ डाटा कलेक्सन गर्नुपर्छ भन्नेतर्फ तपाईँ चाहिँ सचेत हुनुहुन्छ। त्यसपछि बजेट आउँछ, यो वर्षको बजेट मैले पढ्न पर्छ। त्यसपछि परिचयको विभिन्न चाहिँ अङ्कहरू अहिले 13औँ जारी भइसकेको छ। त्यसपछि यी घटनाक्रमहरू प्रत्येक डे बाई डे तपाईँले अपडेट गरिरहनुपर्छ। अर्थात् लोकसेवा आयोगले 2 हप्ता पहिलेभन्दा करिब करिब चाहिँ नियरसम्म नवीनतम विषयवस्तुमा पनि यी विषयवस्तुहरू चाहिँ राख्ने गर्दछ। र यी विषयवस्तुहरू अध्ययन गरिसकेपछि तपाईँहरूलाई एउटा फर्मेटली अर्थात् चाहिँ सुरुमा के आउँछ भनेदेखि अब तपाईँहरूले यी विषयवस्तु अध्ययन गरिसकेपछि लोकसेवा आयोगमा एउटा तयारी गर्न सुरु गरे अर्थात् तपाईँले अब अपडेट गर्नुपर्ने विषय यो रहेछन्, अर्थात् यो अनुसारको तपाईँले डे बाई डे एउटा नोट बनाउने है। अर्थात् तपाईँले चाहिँ अब यी घट्ने सामग्रीको लागि चाहिँ एउटा नोटबुक तयार गर्ने, नोटबुक तयार गर्ने। यो नोटबुकमा डे बाई डे हेर्नुहोस् त, डे बाई डे चाहिँ टिपोट गर्ने, डे बाई डे चाहिँ विभिन्न किसिमका चाहिँ नवीनतम आफूसँग सम्बन्धित सामग्रीहरू प्रकाशन भए, कुनै पनि घटनाक्रम घटे अर्थात् चाहिँ कुनै पनि डेटा रिलिज भयो भनेदेखि यी डे बाई डे चाहिँ यी चाहिँ टिपोट गर्दै जाने है। तर अब लोकसेवा आयोगले तयारी गर्ने बेला जीकेको पार्टमा ट्याक्कै यही नै सोध्छ, कम्प्लिट सोध्छ भन्ने चाहिँ हुँदैन। तर कहिलेकाहीँ चाहिँ हामीले जति सक्यो धेरै अभ्यास गर्यो अर्थात् चाहिँ प्र्याक्टिस गर्यो भने त्यो धेरै गरेका चाहिँ अभ्यास गरेका क्वेसनबाट भित्र नै तपाईँहरूलाई चाहिँ धेरै क्वेसन चाहिँ पढ्न सक्छ। हामीले भनेको धेरै अर्थात् चाहिँ एउटा विषयमा 100 200 कति सकिन्छ धेरै चाहिँ प्र्याक्टिस गर्ने, तर सुरुवाती चरणमा धेरै किताब चाहिँ नपढ्ने।